चाहिँ मेरो छुट्टी छ, कान्छालाई फोन गरेर लबडाँडातिर बोलाउनु पर्यो भेट्नलाई। आज चाहिँ जसरी भए नि भेट्नुपर्छ। फोन चाहिँ गरिहालौँ।
यो झार पनि कति आएको सागमा, यो सबै उखालेर फाल्नु पर्यो। कहिले ठुलो हुन्छ यो? कसले फोन गर्यो यति बेला फेरि? ए कान्छीले फोन गरेछ फेरि, किन फोन गरी यसले? उठाउनु पर्यो। हेलो।
कान्छा, तिमी कहाँ छौ? आज तिमी फ्री छौ? फ्री छ भने हामी लबडाँडामा भेटौँ न ल आज।
ए आज म पनि फ्री नै छु, तिमी त्यहाँ माथि जाँदै गर, म पनि आउँदै गर्छु। ल म एकै मिनटमा आइपुग्छु।
ए ल ल हुन्छ, म छिटो आउँछु ल, तिमी नि त्यहाँ आएर बस्दै गर, म आउँछु नि ल। ओके ल, म आएँ।
ए तिमी त आइसकेछ त, कति चाँडो।
आइसकेँ नि म, अघि नै आएको, तिमीलाई पर्खिँदा पर्खिँदा यहाँ रात हुन लागिसक्यो।
केही छैन, जाडो पनि छ है, कस्तो हावा चलेको छ।
जाडो छ नि, जाडो पऱ्यो नि त अब।
ल कस्तो राम्रो भ्यू देख्दो रहेछ यहाँबाट, रमाइलो छ जे होस्।
यो तिम्रो लागि भनेर ल्याएको फुल राख।
ओ मेरै लागि?
अनि तिमी बाहेक को छ र मेरो अरू?
ल।
अनि मलाई तिम्रो खासै त भर त लागेको छैन, एउटा कुरा नढाँटी भन त, तिम्रो म बाहेक अरू को छ कि छैन?
ओहो, यसरी शङ्का गर्नु हुँदैन कि मेरो को छ र तिमी बाहेक कोही छैन। मेरो सब थोक मैले माया गर्ने भनेकै तिमी हो, को छ र? कोही छैन।
मलाई त्यही विश्वास लागेर त्यति धेरै माया गरेको छु, बिचमा घात गर्न चाहिँ पाइँदैन नि फेरि।
घात हुँदैन जिन्दगीभर, तिमी ओन्ली वान पिस हो।
यो त मेरो कान्छा जस्तो छ त ठ्याक्कै। हो त रहेछ नि। अनि छिटो उठ। यो केटी को हो? यो को हो?
तँ चाहिँ को फेरि?
ओइ, हाम्रो बिचमा आउनु त कस?
ए कान्छी कसरी आइपुग्यो?
चुप लाग। यता आऊ, यता आऊ। यो को हो भनेको छिटो भन्, यो को हो? खुब भन्दिस् त हिजोसम्म त तिमी बाहेक अरू कोही पनि छैन भनेर। यही हो, अरू कोही पनि होइन। यो को हो भन्, छिटो भन् भनेको, छिटो भन्। अझै भेष लुकाउँछस्? छिटो भन्, छिटो भन्। खुब मलाई धोका दिएस् होइन? आजदेखि तँ मेरो लागि मरिस्। ओइ साली, तँलाई चाहिँ मेरो बोयफ्रेन्ड बाहेक अरू पाएनस्? मर।
अघिसम्म त मेरो कोही पनि छैन तिमी बाहेक, तिम्रो लागि जे नि गर्छु भनेको थियो त, अनि त्यो चाहिँ को त? अनि मलाई मेरो मायालाई यसरी धोका दियो होइन, मैले तिम्रो लागि भनेर सबैले ब्लक गरेँ, अरू कोहीसँग बोलेन। मैले तिमीलाई यति धेरै माया गर्दा पनि पुगेन होइन? ठिकै छ, आइन्दा मलाई फोन कल म्यासेज गर्यो भने तिम्रो यो अनुहार नि कहीँ पनि देख्न नपरोस्, थाहा छ? अघिको फुल ला तिम्रो फुल माया साया के पनि थाहा छैन, म गएँ, जेसुकै गर।
दुई दुईजना सम्हाल्न त गाह्रो पो रहेछ, एकजनासँग नभए अर्कोसँग बिहे गर्नुपर्छ भनेको अहिले त।